जय सङ्गत।
जय शङ्कर प्रभु।
कस्तो लागिरहेछ आज सनातन बस्तीमा?
अब बुढेसकालमा काल कुर्ने ठाउँ यही हो, यहीँ प्राण छोड्ने हो। अनि आफ्नो उत्तरार्धको समाधि लिने स्थान पाएको ठाउँ पाएको कुराले त अब रमाइलो लाग्छ नि। यति प्राकृतिक छ, यी के अरे किराहरू यसरी कराछन् जङ्गलभरि, कुनै गाडीको आवाज छैन, शान्त छ।
अनि त्यही त है। अनि कालकुर्नी चाहिँ किन भन्नुभएको नि?
पाखण्डी
कालकुर्नी चाहिँ किन भन्नुभएको नि?
मान्छेले त्योभन्दा बढी के गर्न सक्छ र?
कालकुर्नी नै हो त,
के गर्छ त अरू? जति ठुलो पद खाए नि, जति सम्पत्ति कमाए पनि, जति छोराछोरी, जतिवटा यो खाल्टामा जतिवटा घर बनाएर जति मान्छेलाई बेकुफ बनाए पनि अन्तिममा उसले पाउने उपहार प्रकृतिबाट दिने त उसलाई मृत्यु नै हो।
मृत्यु त हो, तर त्यो पिरियड, त्यो जुन जन्मेदेखि मृत्युसम्मको अवधिलाई कालकुर्नी चाहिँ किन भन्ने त?
अन्तिममा जे आउँछ त्यही त हो कुरा।
तर हामीलाई त पल पलमा त मर्नलाई बाँचिरहेको छु भन्ने त यादै हुँदैन नि।
त्यही बिर्सिनु त गल्ती हो। त्यही बिर्सेर त मान्छे पापी भएको। मर्नुपर्छ भन्ने सम्झ्यो भने मान्छे पापी हुँदैन कि, धार्मिकै हुन्छ।
त्यसो भए त पापी मान्छेले पनि त थाहा नपाइकन काल कुर्या भनेर बिर्सेर पनि त काम त गरिरहेको हुन्छ नि।
त्यही त, त्यो बेहोसीमा काम गर्नु नगर्ने के अर्थ छैन। त्यही भएर विश्व समाज, मानव समाज किन खुसी छैन भन्दा काल कुर्या छु भन्ने नि बिर्स्यो कि।
ए, हामीले चाहिँ काल कुरिरहेछौँ भनेर थाहा पाउनु पऱ्यो होसपूर्वक, त्यही गर्नु पऱ्यो, त्यही सम्झेर कर्म गर्नु पऱ्यो।
काल नआएर तपाईँले कर्म गर्न पाऊ क्या। जुन दिन काल आउँछ त्यो दिन त तपाईँले कर्म गर्छु भनेर पनि पाउनुहुन्न नि।
त्यही त। अनि
त्यही भएर अब म पनि अब धेरै थोक गरेँ जीवनमा, धेरै थोक भोगेँ, धेरै थोक देखेँ होइन। समाजको लागि अनेक थोरी गर्ने भनेर धेरै मेहनत पनि गरियो, तर जसका लागि गरे उसैले कुरो बुझ्दा रहन्छन्। त्यही भएर आफ्नो लागि साधना गर्ने, ईश्वरको याद गर्ने, बिहान बेलुका ईश्वरको साधना गर्ने, आनन्दले पञ्चतत्त्वको संसार पञ्चतत्त्वमा मिल्नलाई योजना बनाउने ठाउँ हामीले निश्चित गरेका छौँ। ठाउँ त जहाँ पनि हुन्छ, यहीँ कुटीहरू बनाउँछौँ, ढुङ्गा माटो काठको कुटीहरू बनाउँछौँ र यो संसारलाई सनातन जीवनशैली यस्तो हुन्छ, हामीले खोजेको यो हो, यसरी सारा मान्छे बाँच्यो भने सुखी हुन्छन् भनेर एउटा उदाहरण प्रस्तुत गर्छौँ हामी अवश्य।
अब हामीले यही बनाउँछौँ होइन सनातन बस्ती। ल, हजुरको सङ्कल्पले एकदमै धेरै छिटो पूर्णता पाउने छाँटकाट देखियो। कति सालमा सङ्कल्प गर्नुभयो अरे प्रभु हजुरले?
होइन, साल त याद छैन, एकचोटि त्यो सङ्कल्प एकचोटि हेर्नुपर्छ कति सालमा हो।
कोभिडको टाइममा होइन, तर
हरेक वर्ष अब जन्मदिनमा एउटा एउटा सङ्कल्प गर्छु, सम्झिया चाहिँ छैन, तर अब सम्झिन्छु, किनभने कहीँ कहीँ अब यो सोद्धाखेरि भन्नुपर्ने हुन्छ, यहाँ खोज्यो भने त भेटिएला।
जस सङ्कल्प गरेपछि चाहिँ पुरा हुन्छ भन्ने कुरा मैले हजुरबाटै सिकिरहेको छु कि। मैले भेटेदेखि एउटा न एउटा कामको सङ्कल्प गरिरहनु भएको हुन्छ, अनि त्यो कालान्तरमा गएर पुगिरहेको हुन्छ क्या फेरि। त्यही भएर सनातन बस्तीको पनि अब लगभग लगभग हामीले फाइनल गऱ्यौँ, साधकहरू आउन थाल्नुभयो, हेर्न थाल्नुभयो, अब जग्गाको बैना गर्ने दिन आइसक्यो।
जीवनको सङ्कल्प
हेर्दै हुनुहुन्छ।
हेर्दैछु कति सालमा गरेको रहेछ भनेर।
ल प्रभुहरू, हामी चाहिँ ललितपुर जिल्लाको महालक्ष्मी नगरपालिका वडा नम्बर 8 अन्तर्गत, यो गाउँको नाम पनि फेरि महन्त गाउँ छ कि त्यस्तो ठाउँमा।
77 सालमा रहेछ प्रभु।
77 साल
77 सालमा सनातन बस्ती बनाउने सङ्कल्प रहेछ।
कोभिड त त्यतिखेर भर्खरै स्टार्ट भएको थियो नि प्रभु, कोभिड स्टार्ट भएको बेला हो।
के भएको खै 77, 78, 79, 80, 81, 82, 5 वर्ष भइसक्यो।
5 वर्ष लाग्यो, 5 वर्षमा पुरा हुँदो रहेछ। ल, साधकहरूले सङ्कल्प गऱ्यो भने यसरी पुरा हुँदो रहेछ। हजुरहरूले नै आफ्नो कामहरू सङ्कल्प गरेर सुरु गर्नुहोला, पुरा गर्नुहोला। यो किराको आवाज सुनिरहनु भएको छ नि है, एकछिन सुन्नु ल। हाम्रो घरतिर, म गुल्मी जिल्लामा जन्मेको हुर्केको हो, यस्तो किरा कराउँथे बाँसबारीमा। सहरतिर गाडीको आवाज आउँछ, गाउँतिर चाहिँ किराकिरीको आवाज आउँछ प्राकृतिक रूपमा। पानी परिरहेछ कि काठमाडौँमा, हेर्नु है मजाले, यो सबै पानी परिरहेको माथि माथि। पानी नपरे भए गजब देखिन्थ्यो। लक्ष्मी स्त्री, के छ त सनातन बस्तीमा जीवन जाने भयो?
हजुर।
जय सङ्गत। यो घर चिटिक्क पारेर बस्नु भएको छ, लडिएला भन्ने डर, चिटिक्क पारेर बस्नु भएको छ लिपोत गरेर कुटीलाई उहाँले हो।
गजब छ।
हामीलाई आज खाजा पनि मिठो खाजा खुवाउनु भयो, भोलिको लागि जो गर्दै हुनुहुन्छ त्यहाँ हेर्नु त। के छ त हालखबर, कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेको छ, गजब छ।
गजब लागेको छ, खुसी हुनुहुन्छ नि?
एकदम।
कालकुर्रे जे होस् सनातन बस्तीमा बसेर काल कुर्ने होइन त, माटो हुँदैछ।
काल पूर्णिमा त हुँदैछ।
आउने पाहुनाहरूलाई स्वागत गर्ने, भगवान्को नाम स्मरण गर्ने, काल कुर्ने होइन त।
हजुर। त्यही हो।
ल जय सङ्गत।
नाकमा काल कुर्नुभन्दा केही छैन। त्यहाँ सबै बाइक देखेँ क्या अघि।
यो बाइकहरू यहाँसम्म बाटो आएको छ कि प्रभुहरू, त्यही भएर बाइकहरू आउँछन्। हेर्नु है, यसरी हामीले अघि यो नासपाती खायौँ, अलिअलि स्वाद आएको छ, धेरै स्वाद आइसकेको छैन। अब हजुरहरूलाई जो जसलाई यो ठाउँमा भोलि पर्सि फलफुल खान मन लाग्छ, एक एकवटा बिरुवा लिएर आउनु होला रोप्नलाई। ठ्याक्क असारको मिड असार छ, अहिले रोप्यौँ भने 4-5 वर्षमा फलिहाल्छ। फेरि हामीले यहाँ अलिअलि बिरुवाहरू रोप्न थाल्यौँ भने भोलि पर्सि टिपेर खान पाइन्छ फलफुलहरू। हो, यहाँ अर्जुन कुटी छ। अब यो कुटी चाहिँ हामीले त्यतिखेर आपतकालीन एउटा ठाउँ चाहिएर बनाइहाल्यौँ। अब बन्ने कुटीहरूमा चाहिँ ढुङ्गा, माटो, काठ र माथि छतमा प्रयोग गर्ने ढुङ्गा र या टाइल हुनेछ। अब हामी यस्तो खालको बोर्डहरू, अप्राकृतिक चिजहरू प्रयोग गर्दैनौँ। यो हाम्रो सानो ठाउँ हो। यहाँ चाहिँ हामी कहिलेकाहीँ सत्सङ्ग गर्छौँ, यसरी यो ठाउँमा बस्छौँ। हामीलाई ठुलो सोफा चाहिँदैन, कुर्सीहरू, डाइनिङ टेबल केही चाहिँदैन। यही हो हाम्रो बस्ने ठाउँ। यो उखुको बोट हो, पलाइरहेछ। अनि यो चाहिँ फुलहरू हुन्। हेर्नु त मकै, पुरै मकैहरू चाहिँ सुत्ली हालिरहेछ। अबको एक महिनाभित्रमा मजाले मकै खान मिल्छ। यो रुख टमाटर हो, फलिरहेछ। हाम्रो यो खाना खाएपछि भाँडाहरू लिएर सफा गर्ने ठाउँ हो। ल, यस्तो छ प्राकृतिक जीवनशैलीको लागि, प्रकृतिसँग रमाउनको लागि सनातन बस्तीमा हजुरहरूले पनि कुटी बनाएर बस्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। हामीले जीवनभरि दुःख गरेर 2-4 करोड चाहिँ घरमै खर्च गर्ने योजना त्याग्यौँ र जति सकिन्छ सानो एउटा आफ्नो शरीर अट्ने, सुत्न मिल्ने, साधना गर्न मिल्ने छत बनाउने, सामूहिक रूपमा भान्सामा भोजन गर्ने, सामूहिक रूपमा योग ध्यान गर्ने, सामूहिक रूपमा भगवानको भजन कीर्तन आरती गर्ने, सामूहिक रूपमा पूजापाठ गर्ने र जीवनलाई प्राकृतिक बनाएर बाँच्ने र यहीँबाट शरीरबाट प्राण निकाल्ने साधना गर्ने।